साथीहरू, तपाईँले दुईवटा 3-3 आनाको टुक्रा देखिरहनु भएको छ, 1 नम्बर र 2 नम्बर। हेर्नुहोस् त, 1 नम्बरमा इँटा राखेको जग्गा र 2 नम्बरमा साइडको जग्गा देखिरहनु भएको छ। यो दुईवटा चाहिँ 3-3 आनाको टुक्रा रहेको छ। अब म तपाईँलाई यो जग्गा कहाँनिरको रहेको छ, यसको मूल्य र जग्गा धनीको सम्पर्क नम्बर सबै यो सानो भिडियोभित्र जानकारी गराउनेछु। यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ 16 फिटको बाटोबाट चाहिँ 2 किता 3 किता भित्रपट्टि चाहिँ यो 13 फिटे बाटोमा चाहिँ जग्गा रहेको छ। हेर्नुहोस् त, नजिकै घरहरू तपाईँले देख्न सक्नुहुन्छ भने तत्कालै घर बनाउन सकिने ठाउँमा चाहिँ यो जग्गा आएको छ। स्क्रिनमा गोलो घेराभित्र देखिरहनु भएको छ र जग्गाको ठिक पछाडिपट्टिको जुन यो ओपन स्पेस तपाईँले देखिरहनु भएको छ, यो स्पेस चाहिँ सरकारी जग्गा रहेको छ है त। यहाँ तपाईँलाई मैले नजिकबाट चाहिँ अलिकति जग्गा देखाइरहेको छु। क्लोजबाट हेर्दाखेरिमा यस्तो रहेको छ भने यसको ट्रेस पनि म राखिदिनेछु, तपाईँले अहिले एकैछिनमा स्क्रिनसट गर्न सक्नुहुन्छ ट्रेसलाई पनि। र ठ्याक्कै जग्गाको ठिक माथिपट्टि चाहिँ तपाईँले यहाँनिर फुटबल ग्राउन्ड देख्न सक्नुहुन्छ होइन। यो चाहिँ र यो सँगै चाहिँ यो प्रति जग्गा रहेको छ। ठ्याक्कै जग्गाको पछाडिपट्टि चाहिँ प्रति जग्गा भएको हुँदा चाहिँ एकदमै ओपन हुने र चाहिँ होइन मन्दिर पनि त्यहाँ रहेको छ। हेर्न सक्नुहुन्छ तपाईँले आसपासमा घरहरू सबै रहेका छन् भनेदेखि ठ्याक्कै त्यसको माथिपट्टि चाहिँ यो लिङ्कन स्कुल पनि रहेको छ भने यहाँ फुटसल रहेको छ। त्यस्तै गरेर चाहिँ यो हाइवे तपाईँले देखिरहनु भएको छ, यो चाहिँ माछापोखरी नेपालटार हुँदै चाहिँ फुटुङ जाने हाइवे रहेको छ भने एकपट्टि साइडमा यो माछापोखरी फुटुङ जाने हाइवे र अर्कोपट्टि साइडमा चाहिँ यो जरङ्कुतिर सेसमतीबाट जरङ्कुतिर जाने हाइवे देखिरहनु भएको छ। यो जरङ्कुतिर जाँदै गर्दा यो शिव मन्दिर आउँछ साथीहरू। जरङ्कु नपुग्दै यो शिव मन्दिरबाट चाहिँ हामी टक्क भित्र छिरेर सिधा लगभग 2 देखि 250 मिटर जति अगाडि बढ्यो भनेदेखि ठ्याक्क हाम्रो बिक्रीमा रहेको जग्गामा आइपुग्दछ। हेर्नुहोस् त, ठ्याक्कै यो चाहिँ शिव मन्दिरबाट हामी भित्र छिरेर आउँदै गर्दाखेरिमा चाहिँ यति नजिकमा ठ्याक्कै फुटबल ग्राउन्डसँग जोडिएको जग्गा चाहिँ बिक्रीमा आएको छ है त। यहाँ देखिरहनु भएको छ तपाईँले यो जग्गा बिक्रीमा छ। ठ्याक्कै सँगैको जग्गा चाहिँ प्रति जग्गा पनि मैले बताइसकेको छु भनेदेखि नजिकै स्कुल र चाहिँ लोकल गाडी चढ्नको लागि पनि 200-250 मिटरको दूरीमा रहेको छ भनेदेखि यहाँ फुटबल ग्राउन्ड पनि तपाईँले देख्न सक्नुहुन्छ। साथीहरू, आजको जग्गा चाहिँ तारकेश्वर नगरपालिका वडा नम्बर 8 को यो जरङ्कुको गैरी गाउँमा रहेको छ है त। उत्तर मोहडाको रहेको छ भनेदेखि 13 फिटे बाटोमा रहेको छ। 3-3 आनाको 2 टुक्रा जग्गा बिक्रीमा रहेका छन्। ढल पानी बत्ती सबै सुविधा रहेको छ भने जग्गासँगैको सरकारी जग्गाको पनि मैले जानकारी गराइसकेको छु। नजिकै जरङ्कुको शिव मन्दिरबाट भित्र छिरेर ठ्याक्कै चाहिँ टुसालको फुटबल ग्राउन्डसँगै चाहिँ जग्गा रहेको छ। तपाईँहरू आउँदै गर्दाखेरिमा माछापोखरीबाट अगाडि चाहिँ तपाईँ सेसमती पुलतिर आउनुहोला। सेसमतीबाट अलिकति अगाडि बढे पछाडि जरङ्कुको यो चाहिँ शिव मन्दिर आउँछ। शिव मन्दिरबाट अलिकति भित्र छिर्नु पर्दछ। थोरै भित्र छिरिसके पछाडि तपाईँ टक्क लाएर चाहिँ यो टुसालको फुटबल ग्राउन्डमा आइपुग्नुहुनेछ र फुटबल ग्राउन्डको ठ्याक्कै तलतिरपट्टि जग्गा रहेको छ है त। हेर्न सक्नुहुन्छ तपाईँले फुटबल ग्राउन्डसँगै जोडिएको यो जग्गा बिक्रीमा रहेको छ। र यसको रेट चाहिँ साथीहरू 1 नम्बर टुक्राको रेट चाहिँ उहाँले 30 लाख रुपियाँ प्रति आना भन्नुभएको छ भनेदेखि 2 नम्बर टुक्राको रेट चाहिँ 27.5 लाख रुपियाँ प्रति आना भन्नुभएको छ। यो दुइटैमा चाहिँ रेट केही मिलाइदिन्छु भन्नुभएको छ भने जग्गा धनीको सम्पर्क नम्बर तपाईँले माथि देखिरहनु भएको छ 9820215504, 9820215504 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्न सक्नुहुनेछ। हस् साथीहरू, आजको यो जग्गा कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।